पूर्वखोला।
देवीनगरदेखि जल्पा, बिरकोट र रिङ्नेरह हुँदै पूर्वतिर बगेको खोलाको नामबाट रहन गएको गाउँपालिकाको नाम हो पूर्वखोला गाउँपालिका। साबिकको 6वटा गाविसहरू सिलुवा, रिङ्नेरह, जल्पा, देवीनगर, हेक्लाङ र बिरकोटलाई मिलाएर पूर्वखोला गाउँपालिका बनाइएको हो। 138.05 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पूर्वखोला गाउँपालिकाको केन्द्र साबिकको रिङ्नेरह गाउँ विकास समितिमा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 16,052 जनसङ्ख्या रहेको यस गाउँपालिका पूर्ण खोप, पूर्ण साक्षर र खुल्ला दिशामुक्त भएको गाउँपालिका हो। पूर्वखोला गाउँपालिकाको सबै वडामा माध्यमिक तहसम्मको विद्यालयहरू सञ्चालनमा रहेका छन्। पाल्पाको उच्च स्थलमा रहेको हात्तीलेक समेत यसै गाउँपालिका अन्तर्गत पर्दछ र यही गाउँपालिकामा पर्ने 6वटै वडाहरूको विविध पक्षहरूलाई समेटेर पूर्वखोला गाउँपालिकाले हरेक वडाको बृत्तचित्र तयार पारेको छ। माडिभ्यू मिडिया प्रा.लि सँगको सहकार्यमा तयार पारिएको यो बृत्तचित्रबाट पूर्वखोला गाउँपालिकाको बारेमा जान्न र बुझ्न चाहने तपाई सबैको लागि उत्तिकै जानकारीमूलक र सहयोगी हुने अपेक्षा सहित यस युट्युब च्यानलबाट पनि तपाई सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। यो बृत्तचित्र तयार पार्ने सम्पूर्ण टिम एवं पूर्वखोला गाउँपालिकाप्रति हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्दै अब प्रस्तुत छ यो बृत्तचित्र।
पूर्वखोला गाउँपालिका वडा नम्बर 1 सिलुवा। यो वडा सामुदायिक दुनाटपरी खुट्ने र बिक्री वितरण गर्ने वडाको रूपमा परिचित छ। यहाँका महिलाहरूले समूहमा सालको पातको दुनाटपरी खुटेर बिक्री वितरण गरी आमदानी लिन सुरुवात गरेका छन्। गाउँपालिकाले अनुदानमा दिएको मेसिनले दुनाटपरी उत्पादनमा सहज भएको छ। प्राकृतिक रूपमा उपलब्ध हुने सामुदायिक र व्यक्तिगत जंगलका सालको पात टिपेर यहाँका महिलाहरूले दुनाटपरी उत्पादन गर्ने गर्दछन्। यहाँको दुनाटपरी विभिन्न विद्यालयका वार्षिक उत्सव, बिहे, भोजभतेर, गाउँपालिका र ओडा तथा विभिन्न सार्वजनिक कार्यक्रममा बिक्री गरिन्छ।
सुरुवात नै छौँ फेरि हामी अर्डर अनुसार नै हामीले दिएका छौँ। सबभन्दा पहिले हामीले जनमार्ग माविमा वार्षिक उत्सवमा 1000 पिसभन्दा बढी दियौँ। अनि जनमार्ग मावि पछि जनमार्ग माविलाई हामीले 3 चोटि दियौँ भने अनि पालिकालाई एकचोटि पालिकाको एकजना सरले मगाउनु भयो अनि त्यता पनि दियौँ। अनि अस्ति भर्खर तामाहानीको यो वार्षिक उत्सव, स्कुलको वार्षिक उत्सवमा पनि हामीले दियौँ। अनि माग अनुसार हामीले बनाउँछौँ सर।
गाउँपालिकाले स्थानीय एकजनालाई तालिम दिएपछि यहाँ सामूहिक रूपमा दुनाटपरी खुट्ने र बिक्री गर्न सुरु गरिएको हो। गाउँपालिकाले आयोजना गरेको तालिममा सहभागी भएपछि गाउँमा आएर अन्य महिलाहरूलाई पनि सिप सिकाएपछि यहाँका सबै महिलाहरू टपरी खुट्न खप्पिस भएका छन्। ओडा कार्यालयले प्लास्टिक जन्य वस्तुको न्यूनीकरणका लागि दुना टपरी उत्पादनलाई प्रोत्साहन गरेको छ।
असर महिनामा तालिम दिनुभयो उता पालिकादेखि। अनि त्यसपछि मेसिन त अलिक धेरै 6-7 महिनापछि नै आयो। अनि हामी त्यो मेसिन पाएपछि समूह मिलेर यो जुन मैले तालिम लिएको थिएँ त्यो तालिम अनुसार मैले हाम्रो दिदीबहिनीहरूलाई सिकाएँ। अनि पछि पातहरू बटुलेर सबै पात बटुलेर ल्याएर अनि यो टपरी बनाउँदै व्यवसाय गर्न सुरु गरेँ।
यहाँको जनमार्ग माध्यमिक विद्यालयले शैक्षिक सुधारमा निकै ठूलो प्रगति गरेको छ। थोरै विद्यार्थी मात्र पास हुने समस्या आएपछि यो विद्यालयमा विद्यार्थीहरूको पुनः परीक्षा लिने पद्धतिको विकास भएको छ। यस पद्धतिले विद्यालयमा निकै सुधार आएको छ।
त्यो नतिजा प्रकाशन हुँदाखेरि अधिकांश विद्यार्थीहरूमा राम्रो सफलता भएको देखियो र खास गरी गणित विषयमा बढी विद्यार्थी फेल भएको पाइएको छ अहिलेसम्म र अरू विषयमा चाहिँ धेरै विद्यार्थी पास हुन आए।
र यसबाट के देखियो भने हिजो 1 नम्बर 2 नम्बर ल्याउने र 4-5 नम्बर ल्याउने विद्यार्थीले पनि 25-30 नम्बरको सल्भ गरेर 25-30 नम्बर 40 नम्बरसम्म पनि उनीहरूले प्राप्ताङ्क ल्याएको पाइयो हामीले 50 पूर्णाङ्कमा।
यो विद्यालयमा भौतिक निर्माणको अवस्था समेत राम्रो रहेको छ। हालै यस विद्यालयमा गाउँपालिकाले व्यवस्थित मञ्च निर्माण गरेको छ। विद्यालयको शैक्षिक सुधारका लागि वडा कार्यालयले विभिन्न समयमा अभिभावक, शिक्षक र विद्यार्थीसँग अन्तर्क्रिया समेत गर्ने गरेको छ।
स्तरमा चाहिँ हामीले जति गर्नुपर्ने होस् उपलब्धता त्यो नभएको, तर पनि हाम्रो प्रयास जारी छ। हामीले विभिन्न कार्यक्रम मार्फत पनि त्यो गर्ने गरी, जस्तै वडाले चाहिँ प्रत्येक विद्यालयमा यसपटक बालबालिकाहरूलाई चाहिँ लक्षित वर्ग अन्तर्गत हस्तलेखन कार्यक्रम गरेर सम्पन्न गरेका छौँ, ताकि बालबालिकाहरूको अक्षर चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रम गऱ्यौँ। अरू चाहिँ अब अरू अरू कार्यक्रमहरू पनि बेला बेलामा अभिभावकहरूलाई चाहिँ होइन अब भेला बोलाएर आफ्नो बच्चाहरूको गतिविधिहरू कसरी भएको छ भन्ने कुरा, उपलब्धि, शैक्षिक उपलब्धि के छ भन्ने कुराहरू बेला बेलामा अभिभावक भेला बोलाएर छलफल गर्ने चाहिँ भइरहेको अवस्था छ। र बाटोघाटोको बाटो चाहिँ लगभग सबै सबै टोलहरूमा चाहिँ पुगिसकेको, केही केही एक दुईवटा टोल बाहेक सबै ठाउँमा चाहिँ बाटो पुगिसकेको छ। र बिजुलीको कुरा गर्दाखेरि बिजुली अब सबै टोलहरूमा चाहिँ फलामको पोल, अहिले काठको पोल विस्तारित भएर फलामको पोल चाहिँ भएर सबैतिर चाहिँ बत्ती बलेको अवस्था छ। र कृषिको हिसाब गर्दाखेरि कुरा गर्दा कृषिमा चाहिँ हामी खास गरी सिलुवामा बढी मात्रामा बाख्रा पालन, त्यसपछि गेडागुडी, अदुवा, बेसार, यिनै अब तेजपत्ताहरू यहाँ उत्पादन हुने सिलुवामा धेरै देखिन्छ।
पूर्वखोला गाउँपालिका वडा नम्बर 2 जाल्पा। यो ओडामा रहेको ढोलीमारा सामुदायिक होमस्टे, पर्यटकीय स्थल चुली डाँडा, सामुदायिक किवी खेती र यहाँको बाख्रा पालन प्रसिद्ध छ। 2079 माघ 24 गते उद्घाटन भएको यहाँको ढोलीमारा सामुदायिक होमस्टे अहिले निकै चर्चामा छ। यहाँको आतिथ्यता, खानपान, घर बसाई मोह लाग्दो छ। साथै यहाँ आउने पाहुनाहरूलाई स्थानीयहरूले मगरी संस्कृति र परम्पराले स्वागत गर्ने गर्दछन्। यहाँको होमस्टेमा आन्तरिक पर्यटकहरूको घुइँचो नै लाग्ने गर्दछ।
अहिले चाहिँ हाम्रो जुन चाहिँ ढोलीमारा सामुदायिक होमस्टे चाहिँ 2079 मङ्सिर 24 गते चाहिँ स्थापना भएकोदेखि सञ्चालन भएको र त्यस्तै गरी हामीले चाहिँ अहिले जुन चाहिँ यहाँ आउने पाहुनाहरू चाहिँ जुन हाम्रो अहिले एक वर्ष भएर यति भएको छ, लगभग 15-16 महिना, यसमा चाहिँ हाम्रो लगभग चाहिँ 1000 जति हाम्रो चाहिँ अतिथि पाहुनाहरू ढोलीमारा सामुदायिक होमस्टेमा आइसक्नु भएको छ।
यही ओडाको मैदानमा समूहमा आबद्ध भएर 2300 बढी बाख्रा पालिएको छ। 2073 सालमा बाख्रा पालन शुरू भएको यस गाउँमा अहिले व्यावसायिक रूपमा बाख्रा पालन हुने गर्दछ। यहाँका स्थानीय महिलाहरूले बाख्रा पालन गरेरै आत्मनिर्भर भएका छन्। यहाँका महिलाहरूको मुख्य आमदानीको स्रोत बाख्रा पालन नै हो। यहाँको एकै घर परिवारले एक वर्षमा 4 लाख बढीको बाख्रा बिक्री गर्ने गरेका छन्। पहिले पहिले फोहोर राखिने खोरहरू अहिले व्यवस्थित भएका छन्।
बाख्रा पालनमा अलिकति व्यवस्थित हुँदै गयो। पहिले पहिले खोरहरू पनि एकदमै फोहोर हुन्थ्यो हैन, त्यो एक वर्षसम्म बाख्राको जुतहरू ननिकाल्ने हैन, त्यो बोक्ने बेलामा त बारीमा सार्ने बेलामा त त्यो गरिन्थ्यो। तर त्यो संस्थाले यो सरसफाइदेखि हैन खोर व्यवस्थापन, घाँसहरू दिने अनि विभिन्न तालिमहरू दिएर बाख्रा पालनतिर अलिकति प्रेरित गराउनु भयो। र त्यसको लगतै फेरि यो बाख्रा मिसन कार्यक्रम भन्ने एउटा यो पशु कार्यालयबाट त्यो कार्यक्रम सञ्चालन भएको थियो। र त्यतिखेर हाम्रो यहाँ 20 घर धुरी जाल्पामा सञ्चालन गर्नुपर्ने थियो भने हाम्रो मैदानमा 13 घर धुरीले त्यो बाख्रा पालन कार्यक्रमको लागि खोर निर्माण गर्ने एउटा योजना थियो।
त्यो योजनाबाट पनि फेरि थप बाख्रा पालनलाई केही कार्यक्रम आयो। त्यो अनुसारले हाम्रो यहाँ त्यो बाख्रा मिसन कार्यक्रम पनि भयो। तर त्यसको साथसाथै फेरि यसलाई व्यवस्थित गर्नुपर्छ। यहाँको अलिकति मुख्य आय स्रोत अन्य नभएको हुँदाखेरि बाख्रालाई जोड दिनुपर्ने रहेछ भन्ने एउटा सोचका साथ विभिन्न बुद्धिजीवीहरूले, विभिन्न सङ्घ संस्थाले त्यो सोचले स्मार्ट कृषिका गाउँ कार्यक्रम समूहको मार्फतबाट एउटा बाख्रा पालन कार्यक्रम सञ्चालन गर्ने प्रदेश सरकारको आर्थिक सहयोग र यो पशु विज्ञ केन्द्रको आयोजनामा हैन त्यो कार्यक्रम सञ्चालन भएको थियो र अहिले धेरै बाख्रामा सङ्ख्यात्मक रूपमा अलिकति बढी नै भएको छ भने अलिक गुणात्मक रूपमा अलिक कम जस्तो देखिएको छ। त्यो यसलाई सुधार गर्न धेरै मेहनत र परिश्रम, विभिन्न लगानीहरू गर्नुपर्ने आवश्यकता देखिन्छ सर।
जाल्पाको मुख्य पर्यटकीय स्थलको रूपमा चुली डाँडाको विकास गरिएको छ। अग्लो डाँडाको घना जंगलभित्रको झाडी फाडेर अहिले सुन्दर पार्क निर्माण गरिएको छ। यस क्षेत्रलाई टाढा टाढासम्म हेर्न मिल्ने भ्यू टावर, सुन्दर बगैंचा, बालबालिका खेल्ने पिङ, बाघको प्रतिमा लगायतले सुसज्जित गरिएको छ। यस क्षेत्रलाई गाउँपालिकाले प्राथमिकता दिएर काम गरिरहेको छ।
यो हामी पालिकाबाट एउटा ठाउँमा पर्यटकीय क्षेत्र बनाउने भन्ने कुरा भयो। अलिक सम्भावना देख्यो यो ठाउँमा, सबैतिर हेर्ने, यहाँ आएपछि सबै देख्न सक्ने अनि सम्भावना देखेपछि हामीले यो क्षेत्रमा एउटा पर्यटकीय क्षेत्र बनाउनु पर्छ भनेर यसो गरियो। त्यही भएर हामीले एउटा भिजन पनि बनाएको थियौँ वडाबाट, कुन ठाउँमा के गर्न मिल्छ भनेर। अनि यो हामी सबै वडाको टिम आएर हामी सबै ठाउँ हेरेर यो सम्भावना देखेर यो सबै जङ्गल थियो सर। अब यहाँ काम नलाग्ने जङ्गल थियो। त्यही भएर हामी यो पर्यटकीय क्षेत्र बनाउने भनेपछि हामीले यो ठाउँलाई एउटा विकास गर्नुपर्छ, गाउँको पनि विकास हुन्छ भनेर हामी सबै गाउँले मिलेर यो जङ्गल फाडियो। जङ्गल फाड्ने काम गाउँलेको भयो। मान्छे त धेरै ठाउँबाट आउनुभएको छ, प्रचार प्रसार भएपछि सबै ठाउँबाट आउनुभएको छ। अहिले यो ठाउँलाई डर त छैन सर, आएपछि ठाउँ हेर्नको लागि आउनुहुन्छ। अब होमस्टेमा बसेपछि एउटा ठाउँ हेर्न पर्यो, हेर्ने लायक बनाउनु पर्यो।
यहाँको सामूहिक किवी खेती पनि निकै प्रचलित छ। काभ्रेको किवी खेतीबाट प्रभावित भएर यहाँ किवी खेती सुरु गरिएको हो। खेती गर्ने जग्गा लिजमा लिएर यहाँ किवी खेती सुरु गरिएको हो। सुरुमा गाउँपालिकाबाट 43 वटा बोट अनुदान लिएर किवी खेती सुरु गरिएको यस गाउँमा 62 घर परिवारले सामूहिक काम गरेका छन्।
हाम्रो यस पूर्वखोला 2 जाल्पा ढोलीमारामा किवी खेती सुरुवात गरिराखेका छौँ। यो किवी खेती सुरुवात गर्नुभन्दा पूर्व हामी पहिला यो ढोलीमारामा रहेको सैरिपा क्लबबाट हामी काभ्रेमा भ्रमण गएका थियौँ र काभ्रेको जुन किवी देखेर र उहाँहरूलेबाट हामीलाई 10वटा बोट बिरुवा दिनुभएको थियो र त्यो 10वटा बोट बिरुवा हामीले 62 सालमा लगायौँ र त्यो लगाएर हेर्दाखेरि जस त्यो फल राम्रोसँग फलिराखेको र खाँदा पनि एकदम त्यसको स्वादिष्ट राम्रो रहेको, त्यसले गर्दा हाम्रो जाल्पामा यो ढोलीमारामा चाहिँ किवी हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। त्यसपछि हामीले पालिकातिर वडामा हुँदै ल जाल्पामा हामी ढोलीमारामा चाहिँ किवी खेती गर्छौँ भन्ने हाम्रो अवधारणा आयो र त्यसअनुसार हामीले पालिकाबाट सुरुमा हामीलाई 43वटा बोट आर्थिक वर्ष 75-76मा त्यति बोट हामीले प्राप्त गऱ्यौँ। त्यसपछि 76-77मा हामीले 128वटा बोट प्राप्त गऱ्यौँ पालिकाबाट र लगत्तै हामीलाई फेरि उसले वन डिभिजन कार्यालयले 500वटा बिरुवा दिनुभयो र उहाँहरूबाट हामीले कर्मैसँग यहाँको हाम्रो जुन जाल्पादेवी कृषक समूह मार्फत 62 घरधुरीले चाहिँ यो किवी लगाएका छौँ र हाम्रो अहिलेसम्म उत्पादन हुने बेला भएको छैन र अब लगत्तै उत्पादन हुनेवाला छ। र हाम्रो बुझाइमा किवी यस ढोलीमारामा चाहिँ जे होस् फस्टाउने राम्रो हुने हामीले देखेका छौँ र सायद भविष्यमा यसले राम्रो उत्पादन दिन्छ होला भन्ने हामीलाई लागेको छ।
पूर्वखोला गाउँपालिका वडा नम्बर 3 रिङ्नेरह। यो वडा गाउँपालिकाको प्रशासनिक क्षेत्रको रूपमा विकास भइरहेको छ। यो वडामा गाउँपालिकाको प्रशासनिक भवन निर्माणाधीन अवस्थामा छ। गाउँपालिकाको केन्द्रको रूपमा यो वडा अघि बढेको छ। यसबाहेक यो वडा भैँसी पालन र दूध बिक्री गर्ने वडाको रूपमा प्रचलित छ। यहाँका धेरै किसानले भैँसी पालन गर्ने गरेका छन्। यहाँका किसानहरू भैँसी पालन र दूध बिक्रीबाट आत्मनिर्भर भएका छन्। यहाँका किसानलाई घर खर्च चलाउन अन्यत्र जानु पर्दैन। बच्चाहरूको शिक्षा, स्वास्थ्य, उपचार तथा घरयासी खर्चका लागि दूध बेचेरै मनग्गे आमदानी हुने गर्दछ।
सम्पूर्ण भएको छ, सबै छोरछोरी पढाउन, दबाई खर्च पुरै के जति घराइसीमा ऊ हुन्छ त्यति पुरै नै भएको के, सब यसैमा हो कि खान लाउन जुड्न हिँड्न सम्पूर्ण हो कि। एउटा भकारो सुधार पाएको, एउटा चाप कटर मेसिन पाएको। भकारो सुधारमा 3टा भैँसी बापत भनेर एउटा चाप कटर र 96,000 आजभन्दा 4 वर्ष अगाडि पाएको। त्यहाँदेखि पाइएन, सुको पनि पाइएन।
यस ओडाका भैँसी पालक किसानहरूका लागि गाउँपालिका र ओडा कार्यालयले प्राविधिक सेवा लगायत अन्य विषयमा अनुदान दिने गरेको छ। ओडा तथा पालिकाको अनुदान कार्यक्रमले गर्दा भैँसी पालक किसान खुशी छन्। गाउँपालिकाले अनुदानमा दिएको चापकटर र अनुदानले भैँसी पालन गर्न सहज भएको छ। गाउँपालिकाले अनुदानमा दिएको चापकटरले घाँस टुक्रा पार्ने र भकारो सुधारले भैँसी पालनको सरसफाईमा झनै सहजता ल्याएको छ।
मैले भैँसी पालन सुरु गरेको त 2076 सालबाट हो। लगभग अहिले 76 भनेपछि अहिले 81 भनेपछि मैले 5 वर्ष भयो। सुरुमा मैले एउटादेखि सुरु गरेको थिएँ, अनि बिचमा मैले 6वटासम्म भैँसी पालेँ। अहिले मेरो हालको उसमा गोठमा भैँसी 3टा छन्, 2टा गाई छन्। भैँसीबाट आम्दानी त राम्रै हुन्छ। अब जस्तै ब्याउने भैँसीले यो एक सिजनमा एउटा भैँसीले मैले आफ्नो अनुभव अनुसार अब मैले 1 लाखको भैँसी किनेर ल्याएँ भने त्यो एक सिजन ब्याएर एउटा एक सिजनमा त्यो भैँसीले आफ्नो उपर गरेर अनि त्यसबाट उ गरेका जन्मेका सन्तानहरू बेचेर पनि राम्रै आम्दानी चाहिँ लिएँ मैले। यहाँ चाहिँ मैले सुरु गर्दाखेरि एउटैबाट सुरु गरेको थिएँ, अनि 6वटा छन् भयो। अहिले विगत बिचमा अहिले थोरै छन्, तर बढाउने हो। मैले विगत यही मेरो पेसा नै यही हो। अब यो अरू सबै छोडेर यही कृषिमा लागेको छु, अब यसैबाट।
भैँसी पालनका लागि यहाँका किसानले व्यावसायिक घाँस खेती समेत गर्ने गरेका छन्। व्यावसायिक घाँस खेतीले भैँसीलाई पौष्टिक आहार मिलेको छ। यस ओडामा भैँसी पालक कृषकले उत्पादन गरेको दूधले सिंगो ओडा आत्मनिर्भर भएको छ। गाउँपालिकाको बिर्ता बजारमा डेरी सञ्चालन गरिएको छ। यहाँको बजार बाहेक छिमेकी बजारहरू ताहु र बिरकोटमा समेत दूध बिक्री हुने गरेको छ।
पूर्व खोलामा दुध डेरी सञ्चालन भएको आज लगभग करिब 5 वर्ष पुरा भयो। मैले सुरुमा चाहिँ 4 लिटर दुधबाट सुरु गरेको थिएँ। 4 लिटर दुध बिक्री गर्दै अहिले आएर करिब 36 जना किसानहरूको दुध मैले बिक्री वितरण गरेको छु र अहिले मैले लगभग 200 को हाराहारीमा चाहिँ दुधहरू बिक्री गर्छु र खरिद गर्छु। यो पूर्व खोलामा मात्रै खरिद बिक्री नभएको कारणले मैले रम्मा गाउँपालिका ताउ बजार र पूर्वखोला गाउँपालिका वडा नम्बर 5 बिरकोट बजारसम्म मेरो सप्लाई हुन्छ।
रिङ्नेरह फाँटबाट देखिने हात्ती लेक यहाँको मुख्य पर्यटकीय क्षेत्र हो। यसबाहेक विभिन्न जंगली जनावरहरू, आयुर्वेदिक जडीबुटी पाइने गर्दछ। यसबाहेक यो वडामा साप्ताहिक हाट बजार सञ्चालन, सड़क स्तरोन्नति, छेडुवा कुलो, पुरानो पौवा संरक्षण लगायतका काम भइरहेका छन्।
पूर्वखोला गाउँपालिकामा बचत तथा कृषि परियोजना पनि लागू भएको छ। अनि परियोजना लागू भए अनुसार अहिले हामीले योभन्दा अगाडि 1400 महिला सदस्यहरूलाई यो समूहमा विभिन्न खालको समूहमा आबद्ध गरेका छौँ र त्यो बेलामा आबद्ध हुन नसकेका महिलाहरूलाई अहिले 900 जना महिलाहरूलाई आबद्ध गर्दैछौँ। त्यसमध्ये हाम्रो पूर्वखोला गाउँपालिका वडा नम्बर 3 ले विशेष गरेर 3टा समूह, एउटा भैँसी पालक कृषक समूह, एउटा बाख्रा पालक कृषक समूह र एउटा तरकारी उत्पादक कृषक समूह, तीनटा समूहहरू हामीले बनाएका छौँ र विशेष गरेर भैँसी पालक कृषक समूहहरूको अहिलेको समस्या भनेको निरन्तर रूपमा बाह्रै महिना बर्खायाममा त घाँस सहज छ र हिउँदको बेलामा घाँस नभएको बेलामा, असहज भएको बेलामा घाँस व्यवस्थापनलाई घाँस काट्दा भैँसीमा छर्ने घाँसहरू यो अफ सिजनमा उहाँलाई बिउ हुन्छ, निःशुल्क बिउ प्रदान गर्ने र उहाँहरूको जुन थरी अनि घाँस खाने ठाउँ भक्काहरू त्यो सुधार गर्ने पूर्वखोला गाउँपालिका वडा कार्यालयले उहाँलाई सहयोग गर्ने र उत्कृष्ट किसानहरूलाई हामी पुरस्कृत पनि गर्ने यस खालको कार्यक्रम अगाडि ल्याएका छौँ। सम्भवतः भोलिका दिनमा यो कार्यक्रम बढ्दै बढ्दै पनि जान्छ र आशा छ।
पूर्वखोला गाउँपालिका वडा नम्बर 4 देवीनगर। यो वडा कृषितर्फ सुन्तला र तरकारी खेती तथा पशुपालनतर्फ बाख्रा पालनले परिचित छ। यो वडामा कृषि र पशुपालनबाट मनग्गे आमदानी गर्नेहरू धेरै छन्। वडा कार्यालय र गाउँपालिकाले पनि यस वडालाई कृषि र पशुपालनको क्षेत्रमा धेरै योजना तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ। कृषितर्फ सुन्तला खेती गर्ने किसानहरू निकै उत्साहित छन्। यहाँको जंगल फडानी गरेर सुन्तला खेती गर्ने किसानहरूले राम्रै आमदानी गरेका छन्। विदेशबाट फर्केर सुन्तला खेती गर्नेहरू सफल भएका छन्।
यो जंगल त पहिला बेसरी अब 10 वर्ष भइसक्यो त्यो छोडेको, एक एक नगरेको। सबै चाहिँ अब पुरा जंगलै थियो यहाँ त। तपाईँको बाघहरू बस्ने, स्यालहरू बस्ने, सबै खतमै डुम्सी सबै बस्ने थियो। त्यसलाई हामीले अब यसलाई सुन्तला लाउनु पर्यो भनेर यो भेग चाहिँ सुन्तलाको अलि यता यता पहिला पहिला रोप्नेहरूले पनि अलिक गरम भएर रहेछ नि त, त्यही भएर यो चाहिँ भेग चाहिँ हुन्छ होला भनेर।
अब आउने दिनहरूमा पनि अझै बिस्तारै हाम्रो चाहिँ वडा अध्यक्षज्यू मेयर सिंह थापाज्यूबाट पनि पहल भएअनुसार अब हाम्रो पकेट क्षेत्र पनि घोषणा भएको छ। हाम्रो यो सिमल्ती तल्लो बेल्टलाई अब त्यसमा पनि अब केही कार्यक्रमहरू थपिँदै जाला भन्ने हामीले आश गरेका छौँ। अब यहाँ सबैभन्दा समस्या भनेको हामीलाई चाहिँ ठुलो कुरो त यातायात नै भयो, अनि त्यसपछि आएर चाहिँ सिँचाइको समस्या छ।
स्याङ्जा भ्रमण गएपछि यस क्षेत्रमा पनि सुन्तला खेती हुन्छ भन्ने थाहा पाएपछि यहाँका किसानहरू कोहीले भर्खरै सुरु गरेका छन्, कोहीले हुर्काइरहेका छन् त कोहीले हुर्काइसकेको बोटबाट आमदानी लिन थालेका छन्।
महिला सहकारीबाट भ्रमणको लागि अवसर दिनुभएको थियो स्याङ्जा, त्यहाँ गएर देखियो, त्यहाँ गएपछि अब हुँदो रहेछ भन्ने भयो, त्यहीँबाट प्रेरणा भयो।
स्याङ्जा गइयो। स्याङ्जाको चाहिँ सुन्तला घारीहरू चाहिँ देखेर यहाँ भ्रमणमा गइयो। त्यो सुन्तला देखेर अझै चाहिँ सुन्तलाहरू लगाउने हाम्रो चाहिँ हौसला बढेको छ र 500-700 बुटा चाहिँ अझै सुन्तला लगाउला भन्ने आशा छ।
यो ओडामा बाख्रा पालन पनि निकै फस्टाएको छ। यहाँका किसानले बाख्रा पालन व्यवसाय गरेर राम्रो आमदानी गर्ने गरेका छन्। व्यवस्थित खोर सुधार, पौष्टिक आहार, दाना र घाँसले यहाँको बाख्रा पालन व्यवसाय लोभलाग्दो छ। गाउँपालिका र वडा कार्यालय लगायत विभिन्न क्षेत्रको अनुदानले युवाहरू बाख्रा पालनमा जमेका छन्।
बाख्रा अहिले 45 वटा छ। त्यहाँबाट पालिकाबाट चाहिने सहयोग चाहिँ 1.90 कति 1.5 लाखको थियो कि अब 1.5 लाखको बोका सहित 1.5 लाखबाट 1.5 लाखमा एउटा बोका र 90,000 रुपियाँ क्यास पाइएको थियो। त्यहाँबाट परियोजनाबाट 30,000, त्यहाँबाट तानसिंह विज्ञ केन्द्रबाट 2 वर्षमा 1 लाख पाइयो, 1,60,000, 1,40,000। त्यहाँबाट बोकालाई 20,000 पाएको थियो पालिकाबाट। त्यहाँबाट विदेशबाट आएर सुरु गरेको लगभग 4 वर्ष जति हुन लाग्यो बाख्रा सुरु गरेको।
वडा कार्यालयले सम्भाव्यता अध्ययन गरेर कृषि तथा पशुपालन क्षेत्रमा लगानी गरेको छ, जुन लगानी कृषि क्षेत्र र कृषकहरूका लागि निकै प्रभावकारी बनेको छ।
यो क्षेत्रमा, कृषि क्षेत्रमा के के गर्न सकिन्छ त भन्ने एउटा सम्भाव्यता अध्ययन गऱ्यौँ र त्यो सम्भाव्यता अध्ययनपछि हामी यो क्षेत्रमा खास गरी कृषिमा यो कृषिको लागि केही काम नगरिकन केही हुन सक्ने अवसर नदेखिएपछि हामीले अहिले नगदे बाली र फलफुल खेतीलाई चाहिँ हामीले विशेष जोड दिएर त्यो अनुसार कार्यक्रम लगाएका छौँ। खास गरी हामीले यो सम्भाव्यताको कुरा गर्दाखेरि यो फलफुल खेतीमा चाहिँ हामी सुन्तला जात फलफुल खेतीलाई चाहिँ जोड दिएका छौँ। त्यस्तै गरेर हामी विभिन्न यो के अरे तरकारी, ताजा तरकारी खेतीहरूलाई चाहिँ विशेष जोड दिएर गरेर लगेका छौँ र त्यसको बजार व्यवस्थापनको लागि हामी हरेक शुक्रबार चाहिँ यो हाट बजार के अरे हाट बजार चाहिँ सञ्चालन गर्छौँ र त्यो हाट बजारबाट थोरै भए पनि स्थानीय तहमा चाहिँ त्यसको मार्केटिङको कुराहरूलाई अगाडि लान सकेका छौँ। अर्को सहकारीलाई पनि त्यो सँगसँगै जोडेर हामी मार्केटिङमा सपोर्ट गरिरहेको छौँ।
पूर्वखोला गाउँपालिका वडा नम्बर 5 बिरकोट। यो ओडा सामूहिक बेसार खेतीले चिनिएको छ। लुम्बिनी प्रदेशमै नमुना उदाहरणको रूपमा यस ओडामा सामूहिक बेसार खेती गरिएको छ। यो ओडामा सामूहिक श्रम र भावनाको विकास भएको पाइन्छ। बिरकोटमा 2076 सालदेखि शुरू भएको सामूहिक बेसार खेती यहाँका महिलाहरूलाई आमदानीको बलियो स्रोत बनेको छ।
वडा नम्बर 5 मा हाम्रो 2076 सालमा हाम्रो दिदीबहिनीहरूले चाहिँ हाम्रो यो बारीहरूमा मकै चाहिँ बाँदरले खाएर चाहिँ हामीले चाहिँ उत्पादन केही गर्न सकिएन। यसलाई चाहिँ हामीले बेसार खेतीमा उत्पादन गर्न सकियो भने हाम्रो चाहिँ हामीलाई राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू गर्नुभयो। त्यसपछि गाउँपालिकासँग समन्वय गरेँ मैले। त्यसपछि गरिसकेपछि पहिलो वर्ष 2076 सालमा चाहिँ 1 लाख रुपियाँको बजेट चाहिँ पालिकाले दिनुभएको थियो।
यहाँका महिलाहरूले सामूहिक रूपमा बेसार रोप्छन्, खन्छन्, प्रशोधन गर्छन् र बिक्री गर्छन्। गाउँपालिका र ओडा कार्यालयको सहयोग र समन्वयमा सामुदायिक भवन बनाइएको छ। त्यही सामुदायिक भवनमा बेसार प्रशोधनका लागि विभिन्न यन्त्र तथा उपकरण राखिएको छ। महिलाहरूले सामूहिक रूपमै बेसार प्रशोधनको काम गर्दछन्। बाँझो बारी खनेर बेसारको सामूहिक खेती शुरू गरेका महिलाहरूले अहिलेसम्म 4 लाख रूपियाँ बढीको बिक्री गरेका छन्।
हामीले सुरुमा यो बेसार खेती लगाउँदा सुरुमा हाम्रो बाँझो बारीहरू थियो। त्यो बाँझो बारीहरूलाई हामीले खनजोत गरेर एकदमै मेहनतका साथ 35 जना महिलाहरूको टिमले यो बेसार अहिलेसम्म यतिको उब्जनी गर्न अगाडि बढेका छौँ। हामीले सुरुमा त पूर्वखोला गाउँपालिकाबाट नै बजेट छुट्याइदिएर सरहरूले यस्तो हामीले यो बेसार खेती लगाउँछौँ, हामीले यो बेसार खेती लगाएर अगाडि बढ्छौँ महिलाहरू भनेर अनि सरहरूले बजेट छुट्याइदिएर हामी अगाडि बढेका हौँ। अहिलेसम्म हाम्रो यो बेसार खेतीको आम्दानी भनेको 75 सालदेखि अहिलेको सालसम्म लगभग 4 लाख जति आम्दानी गरेका छौँ हामीले। त्यो आम्दानीमा पनि जोत्नेको खर्च, बिउ खरिदको खर्च गरेर हाम्रो त्यो अहिलेसम्म आम्दानीको पनि पुरै खर्चमै गएको छ। अहिलेसम्म हामीले आम्दानी यति भयो भनेर आफूले कृषकहरूले बाँडेर लिन चाहिँ पाएका छैनौँ। आम्दानी धेरै गर्न सकेका छैनौँ। कहिले बजारीकरण नहुने, आम्दानी हुँदा बजारीकरण नहुने, बजारीकरणको लागि माग आउँदाखेरि के अरे बेसारहरू निकाल्न नसक्दाखेरि अहिले एकदमै गाह्रो भएको छ। त्यही भएर के यो बेसार खेती नगदे बाली भएको हुनाले पनि हामीले यसलाई बेचेर महिलाहरू धेरै अगाडि बढ्छौँ भन्ने खातिरले हामीले गरेका हौँ। हामीले बिरकोटमा प्रशोधन केन्द्र पनि खोलेर सबै वडाको महिलाहरूलाई पनि अगाडि बढाउने तरिकाले हामी अगाडि बढ्न खोजेका छौँ।
यो वडामा विभिन्न विकास निर्माणका काम समेत भइरहेको छ। कलभर्ट हल, स्वास्थ्य चौकी, सामुदायिक भवन लगायतका भवनहरू निर्माण हुने क्रममा छन्।
यो चाहिँ यस पूर्वखोला गाउँपालिकाको कबड हल। अहिले चाहिँ यसमा ट्रसको कामहरू हुँदैछ। यस पछाडि चाहिँ ट्रस लगायत यो ओपन भएको ठाउँमा अरू अरू त्यो फाइबरको प्लेन सिटहरू पनि राखिन्छ हामीले। अनि फिनिसिङ गर्ने चाहिँ लगभग अझै केही वर्ष चाहिँ लाग्छ।
यहाँ बाख्रा पालन गर्ने किसानहरू समेत प्रशस्त छन्। व्यवस्थित खोर र वडा कार्यालयको प्राविधिक सहयोगले बाख्रा पालन फस्टाउँदो छ। गाउँपालिका र वडाको अनुदानले किसानहरू उत्साहित छन्।
खुलेको कति 5 वर्ष, 4 वर्ष जति भयो। मेरो 45वटा। हामीले उता भेटनरी पर्छ। अनुदान आएको 1 लाख, त्यही हो।
यो ओडाको बिरकोटबाट दैनिक प्रशासनिक काम हुने गर्दछ। यहाँ रहेको ओडा कार्यालयले सर्वसुलभ तरिकाले स्थानीय नागरिकलाई सेवा दिइरहेको छ।
यस पूर्वखोला गाउँपालिका 5 नम्बर वडा कार्यालयबाट प्रशासनिक दैनिक चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने प्रशासनिक सेवाहरू चाहिँ निरन्तर र दैनिक रूपमा चाहिँ उपलब्ध भइरहेको छ। र यसमा चाहिँ अब प्राविधिक शाखाको हिसाबले प्राविधिक कामहरू र कृषि छुट्टै प्राविधिकको उपलब्धता छ यहाँ। त्यो कृषि प्राविधिकबाट चाहिँ कृषि सेवाहरू उपलब्ध गराइन्छ। त्यस्तै गरी पशु प्राविधिकको व्यवस्था भएअनुसार पशु प्राविधिकबाट पनि चाहिँ पशु सम्बन्धी सेवाहरू चाहिँ उपलब्ध गराइन्छ। त्यस्तै गरी हाम्रो यो प्रत्येक आर्थिक वर्षमा चाहिँ गाउँपालिकादेखि स्वीकृत हुने, वडा अन्तर्गत स्वीकृत हुने चाहिँ योजना तथा कार्यक्रमहरू सम्झौतादेखि चाहिँ सम्पन्नसम्मका र अनुगमनसम्मका पनि चाहिँ कागजीदेखि लिएर चाहिँ अन्य प्रक्रियाहरू को लागि वडा मार्फत चाहिँ समन्वय हुने गरिराखेको छ।
यहाँको मुख्य धार्मिक स्थल कालिका देवी मन्दिर रहेको छ। कालिका प्राथमिक विद्यालयबाट यहाँ जाने बाटोको सहजताका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गोरेटो बाटो निर्माण गरिएको छ। यस ओडाको सबै टोलहरूमा सामुदायिक भवनहरू बनेका छन्। विभिन्न विकास निर्माणका कामहरूले गति लिएका छन्।
खास गरिकन यो हाम्रो पूर्वखोला गाउँपालिकाको 5 नम्बर वडा बिरकोट मा विशेष गरिकन यो एउटा हाम्रो बिरकोटको एउटा पहिचानको लागि हामीले बेसार खेती सामूहिक जुन खेती कार्यको रूपबाट अगाडि बढाउनेछौँ र यो विगत 2-3 वर्षदेखि अगाडि नै हामीले यो काम सुरु गरेको हो। तापनि यसले जति हामीले सोचेका थियौँ, जति प्रतिफल अहिले लिनुपर्ने त्यति लिन सकिरहेको त छैन। तैपनि हाम्रो त्यसतर्फ को जुन हाम्रो प्रयास जारी नै छ र लगभग यो सामूहिक रूपमा खेती गरेको यो हाम्रो यो पहिलो पनि हो। र यसमा कहीँ कतै समूहमा अहिलेसम्मको लागि ठिकै नै छ र अब बिस्तारै यसको अरू बाहिर जिल्लाहरूमा पनि यसको परिचय, यसको जुन चिनारी जाँदैछन् र अहिले आएर जुन यो बेसार खेतीबाट जुन उत्पादन भएको बेसारहरूलाई यसको बिउ लगायत यसको जुन बेसारको जुन पाउडर हो त्यसलाई हामीले बाहिरबाट आएको माग अनुसार हामी पुर्याउन अझ सकिरहेको छैन, तर पनि हामीले त्यसलाई प्रयास गरिरहेका छौँ। र एउटा हाम्रो यो वडाको नै एउटा पहिलो एउटा जुन हाम्रो चिनारी पनि हो र एउटा सामूहिक खेती गर्ने एउटा पद्धति पनि हाम्रो हो जस्तो मलाई लाग्दछ।
पूर्वखोला गाउँपालिका वडा नम्बर 6 हेक्लाङ। यो वडा ऐतिहासिक बाकुमगढीले परिचित छ। सदरमुकाम तानसेनदेखि 34 किलोमिटर पूर्वमा बाकुमगढी पर्छ। यहाँसम्म पुग्ने अप्ठ्यारो भिर थियो। झण्डै 1.5 किलोमिटर क्षेत्रमा 6 फिट चौडाइको गोरेटो बाटो निर्माण गरिएको छ। भिर पाखामा लहरा र झाडी समाएर पुग्नुपर्ने बाकुमगढीमा अहिले सहज तरिकाले पुग्न सकिन्छ।
भौगोलिक हिसाबले बाकुमगढी भिरालो डाँडाको टाकुरोमा छ। सामरिक हिसाबले बाकुमगढी महत्वपूर्ण स्थल हो। बाकुमगढी सेनवंशी राजाको पालामा सुरक्षाका लागि निर्माण भएको पाल्पा राज्यको पूर्वतर्फको महत्वपूर्ण किल्ला हो। यहाँ अमरसिंह थापा र अभिमान सिंह बस्नेतले फौजको नेतृत्व गरेका थिए। यहाँको प्रचार प्रसार गर्दै आन्तरिक तथा बाह्य पर्यटनलाई भित्राउने गाउँपालिकाको योजना छ। गाउँपालिकाको आर्थिक सहयोगमा नेपाली सेना, गोर्खा दल गण र स्थानीय बासिन्दाहरूको श्रमदानमा गोरेटो बाटो निर्माण भएको छ। गोर्खा दल गणका 50 जनाले गढी किल्ला संरक्षण गर्ने अभियान अन्तर्गत बाकुमगढीमा 4 दिन श्रमदान गरेका थिए। यहाँ पृथ्वीनारायण शाह समेत लडाई गरेका थिए। पाल्पा राज्यलाई जित्न नसकेपछि वैवाहिक सम्बन्ध गाँस्नु परेको थियो। जुन किल्ला अर्थात गढीमा ढुङ्गाको पर्खाल अहिले पनि छ। स्थानीयका अनुसार धेरै वर्ष पहिले गढीको पर्खालभित्र खिया लागेका केही हात हतियार पनि देखिन्थे। वडा कार्यालय, गाउँपालिका साथै संघ र प्रदेश सरकारबाट बजेट विनियोजन गरी यसको प्रचार प्रसार र यसको संरक्षणमा काम अगाडि बढाउने योजना रहेको गाउँपालिकाले जनाएको छ।
त्यहाँ जानलाई धेरै सुविधा छ। त्यहाँ तपाईँको सिँढी बनाएको छ सर्लक्कै। त्यो सिँढी र अनि अलिक अप्ठ्यारो भएको ठाउँमा तपाईँको रेलिङ पनि अहिले सर रेलिङै पुगेको छ माथिसम्म। त्यसपछि तपाईँको त्यहाँ माथि गएर बस्नलाई दुई तिनवटा त्यो माथि पनि बनाएको छ बस्नलाई त्यहाँ। अनि त्यसपछि त्यहाँ गुफा छ। त्यो गुफामा अहिले त त्यति त्यो भूकम्प आएदेखि त्यो त्यति भित्र हुँदैन। त्यो उनीहरूका त्यो भूकम्प नआउँदै भित्र त थुप्रै भित्रै जान मिल्छ भन्ने खालको कुरो गर्नुभएको छ साथीहरूले। उतै पुग्छ त्यो राजाहरू लडाइँ गर्ने बेला त्यहाँ गर्ने लुकेको के के भन्ने खालको गर्नुभएको थियो।
1 मिटरको बाटो खनियो, गोरेटो बाटो खनियो। त्यसपछि अर्को सालमा चाहिँ नि योजना अलिअलि पालिकाबाट वडाबाट गरेर योजनाहरू पारेर यसमा चाहिँ नि हामीले त्यो पटमाटोको लागि अलिअलि गिटी ढुङ्गाको के अरे सिँढीहरू बनाए।
पूर्वखोलाको हेक्लाङ व्यावसायिक तरकारी खेतीले समेत परिचित छ। यहाँका किसानले तरकारी खेती गरेरै आमदानी गर्ने गरेका छन्। यहाँका किसानको घर गुजारा, बालबच्चाको लालन पोषण, शिक्षा, स्वास्थ्य, बचत लगायत सबै तरकारी खेतीबाटै चल्ने गर्दछ।
सेवा सुविधाहरू त अब गाउँपालिकाबाट हामीलाई चाहिँ अब टनेल बनाउनलाई अनुदान दिनुभएको छ, त्यही नै खुसी छ। अनि चाहिँ जुन हामीले लगाएको जुन बालीहरू छन् यसलाई चाहिँ अब कुनै पनि रोग लाग्यो भने प्राविधिकलाई बोलाएर सल्लाह गरेर के दबाई हाल्नु पर्ने हो त्यो चाहिँ सल्लाह अनुसार गर्छौँ।
प्राविधिकहरू पनि यहाँ चाहिँ बेला बेलामा अनुगमन गर्नुहुन्छ। अनि उहाँहरूले अनि चाहिँ पालिकाबाट पनि मलाई अनुदानको गर्नु पर्दाखेरि हरेक साल चाहिँ मलाई चाहिँ कहिले 1 लाख रुपियाँ, 1 लाख रुपियाँ, कहिले 50,000 निरन्तर चाहिँ दिइरहनु भएको छ। त्यसबाट मैले यो टनेल बनाउने अनि चाहिँ ट्याङ्कीको व्यवस्थापन चाहिँ पनि गरेको छु मैले। अनि चाहिँ अहिले ज्ञान केन्द्रबाट पनि मलाई 1,50,000 दिनुभएको थियो। त्यसबाट मैले एउटा ट्याङ्की, पानी सङ्कलन गर्ने एउटा ट्याङ्की बनाइसकेको छु। अनि चाहिँ त्यस्तै अनुदानहरू चाहिँ दिइरहनु भएको छ मलाई।
यहाँका किसानहरूलाई गाउँपालिका र वडा कार्यालयले विभिन्न सेवा सुविधा तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको छ।
हाम्रो कृषिलाई तपाईँको वडाबाट पनि हामीले पोहोर साल पनि अझ पनि कृषकहरूलाई जति सकिन्छ वडाबाट त्यसरी नै सम्बोधन भएको छ उहाँहरू वडाबाट। अनि हाम्रो उताको अलि ठुलो छ त्यहाँ समूह, यहाँ व्यक्तिगतको दुईजनाको छ भने उतातिर समूहको छ, 28 घर दूरीको एक समूहको कृषक हो। त्यो कृषिलाई पालिकाले अहिले 4 लाख बराबरको टनेल अहिले बनाइसकियो, लगभग 2-4 दिन भयो सकिएको। पोहोर परार पनि त्यहाँ पालिकाको सहयोग छ त्यहाँ पनि टनेल 10-12 टनेल पहिला, अनि अहिले 8 लाख गरी 18-19 वटा टनेल भएको छ। त्यसमा पनि तपाईँको ज्ञान केन्द्रले पनि पोहोर साल लगभग लगभग 4 लाख जतिको अरू मसिन त्यहाँ तपाईँको एउटा हिल ट्याङ्क छ 2000 लिटरको त्यहाँ, त्यसपछि एउटा त्यो पानी छान्ने एउटा फिल्टर छ, त्यो फिल्टर छ त्यहाँ। त्यसपछि शिक्षा ठोकाइ पनि त्यहाँ ज्ञान केन्द्रबाट। अनि एउटा अलिक तल्लो गाउँमा तरकारी खेती गरिरहेको त्यो ठाउँमा पनि एउटा त्यही 4 लाख मध्येबाट तपाईँको एउटा सिँचाइ पोखरी छ त्यहाँ।